झ्याप हुनुभयो क्या?
तपाईँभन्दा म अलिकति न तपाईँलाई नछोइ बस्न मन छ होइन, तर मेरो आँखै खुलेन क्या।
हजुर
पानी ट्याङ्कीको छेउमा मलाई छोड्नु होइन, तपाईँको 250 त्यहाँ उठेको छ, त्यो पैसा म केले गर्छु। तर एउटा चिज खाएर जाउँ त, जिन्दगी भनेको चाहिँ लाएको खाएको घुमेको पाइन्छ ल।
हजुर।
मैले 15-20 लाख डुबाएर जार खाएर यसै गरी घुमेर डुबाएको, अब मलाई केही छैन। मैले त अब
खास जिन्दगी के हो त दिदी अब?
जिन्दगी चाहिँ ए भाइ एउटा बरु यसो चिसो खाऊँ न एउटा, म दिन्छु कसम तपाईँको 250 दिएर नि मलाई पानी ट्याङ्कीको छेउमा छोड्नु होइन, 250को चिसो म जसो हेरौँ न, अनुहार त हेरेर जाउँ यार, यस्तो जहाँ तिमीलाई यस्तो दिदी माथेको छि।
ल आफ्नै घर जाने बाटो बिर्स्यो भने त अनि गाह्रो पर्यो त।
म त बिर्सिन्छु, जहाँ रात पर्छ त्यहाँ आएको पुग्छ। किन
ए जहाँ रात पऱ्यो त्यहाँ आगो फुक्ने हो?
काठमाडौँ ठाउँमा होटल पाइहाल्छु, किन हामीले होटलमा पैसा दिनु पर्यो,
ए पैसा तिरेपछि जुनसुकै होटल नै पाइहाल्छ होइन?
पैसा चाहिँ चाहियो क्या, पैसा चाहियो।
मेन कुरो पैसा चाहियो।
अब तपाईँले यहाँ रात पऱ्यो यहाँ बस्यो भने यहाँ यता होटल दिन्छ होइन, तर पैसा नदिँदैन नि त, पैसा चाहियो नि त।
सही हो सही हो।
एउटा बेर त अहिले गए पनि दिन्छु, तर म अहिले पसलमा जान अलिक अरै बस्छु होइन, बरु यतैतिर काहीँ खाने म एउटा बेर दिन्छु पनि होइन।
हजुर।
मैले बोयफ्रेन्ड बनाएको छैन ल,
अनि बोयफ्रेन्ड जस्तै हुनुहुन्थ्यो त अनि।
बोयफ्रेन्ड होइन, बोयफ्रेन्ड साथी हो त्यो। बोयफ्रेन्ड भनेको त लाउन दिनु पऱ्यो, खाना दिनु पऱ्यो, केयर गर्नु पऱ्यो। उसले यहाँबाट छोडेर भोलि केयर गर्दैन है। अब मेरो जिन्दगी के ठिक छ कि छैन
त्यो त हजुरलाई थाहा होला। त म त पठाउ हो, पठाउमा बोकेको मात्र हो। मैले तपाईँलाई अब तपाईँको जिन्दगी कस्तो छ त्यो त मलाई थाहा नै हुँदैन नि।
होइन, मैले तपाईँलाई यस्ता भनेको चाहिँ होइन, मैले मातेको होइन, केही पनि होइन, तैपनि मैले यस्ता दुई चारजनालाई हेरेको, तर झन्डै 150 150 150 होइन 250 250 त्यहाँ
अँ अँ अनि हामी जाने नै त्यही हो।
हामी त्यहाँ त्यो जुगल छैन, त्यहाँ जुगल जाँदा नि जम्मा रातको 12 बजी जाँदा नि 250 देखाउँछ नि, अलिक कसरी 200 देखाउँछ।
अँ खोइ दिदी अब अनलाइनमा देखाएको हो, हामीले नि हेरेरै गर्ने हो।
यो अनलाइन पनि, यो अनलाइनको बिजनेस पनि अलि खराब रहेछ क्या, यस्तो घाम लागेको।
अनलाइन
तर अस्ति पानी परे बेला त यहाँबाट पानी चाहिँ देखाएको थियो नि कोठेरबाट चाहिँ।
तर यस्तो दिउँसो चर्को घाममा बाइकमा तेल हालेर अनि यति त ठिकै हो त अनि।
हो माइन्ड भने मलाई कस्तो टाउको
झ्याप हुनुभयो क्या?
तपाईँले मलाई अलिक टाढा बस्नु मन चाहिँ छ होइन,
हजुर
तपाईँभन्दा मलाई अलिकति न तपाईँलाई नछोइ बस्न मन छ होइन, तर मेरो आँखै खुलेन क्या।
हजुर। सुत्नु भएको छैन क्या?
अब सुत्न त हिजो त्यहाँ जुगल जोगीमा गएर के अरे दोरीमा गएर 5 बजेको, अहिले भर्खर आएको।
ए जुगलमा जानुभएको थियो हिजो? त्यहाँ काम गर्नुहुन्छ कि घुम्न जानु?
घुम्न गएको नि के काम गर्नु
घुम्न जानुभएको? उहाँ चाहिँ को हो तपाईँको बोयफ्रेन्ड?
है?
अँ
मैले बोयफ्रेन्ड बनाएको छैन ल,
अनि बोयफ्रेन्ड जस्तै हुनुहुन्थ्यो त अनि।
बोयफ्रेन्ड होइन, बोयफ्रेन्ड साथी हो त्यो। बोयफ्रेन्ड भनेको त लाउन दिनु पऱ्यो, खाना दिनु पऱ्यो, केयर गर्नु पऱ्यो। उसले यहाँबाट छोडेर भोलि केयर गर्दैन है, मेरो साथी हो।
अँ बिहे गर्नु भएको छैन तपाईँले?
छैन भनेर कसरी भन्नु छैन,
ल छैन भनेर कसरी भन्नु अनि फेरि छैन अरे। बिहे गर्नु भएको जस्तो छ त अनि।
किन सोधेको भन त, कसरी सोधेको त मैले बिहे गरेको छ कि छैन भनेर त
हजुर सोधेको नि सोध्नुहुन्न र।
होइन। एउटा हुन्छ नि त, एउटा कसरी बिहे गरेको न भनौँ न, बिहे गरेको छैन भनेर कसरी सोधेको? मैले त भनिसकेँ त्यो मेरो साथी भनिसकेँ। त्यहाँ दोरी हिजो बेलुका गएर अहिले आउँछु त, त्यो अब कसरी गयो कसरी आयो तपाईँलाई थाहा हुँदैन होला। तर बिहे गरेको छैन कसरी किन? तपाईँ घर चाहिँ कहाँ भन्नु पहिला ल सुरुमा?
मेरो घर काभ्रे,
अनि अहिले कहाँ बस्ने?
अहिले इमाडोल बस्ने।
ओहो यति टाढा है।
हजुर
मैले बिहे गरेको छु, मेरो छोरो 17 वर्षको छ।
हजुर हजुर।
मेरो छोरालाई मैले त्यहाँ गोर्खोमा गएर छोडेर म त्यहाँ बियर खाएर आएको ल। अब के भन्नु छ छैन,
के भन्नु छ र, हजुरको जिन्दगी हजुरको लाइफ हो, मैले त के भन्नु छ र,
अब मेरो जिन्दगी के ठिक छ कि छैन?
त्यो त हजुरलाई थाहा होला।
अलिक पठाउले यति आमामा 150 250।
म त पठाउ हो, पठाउमा बोकेको मात्र हो। मैले तपाईँलाई अब तपाईँको जिन्दगी कस्तो छ त्यो त मलाई थाहा नै हुँदैन नि।
होइन, मैले तपाईँलाई सोधेको बिहे गरेको छ छैन भन्दा मात्रै सोधेको होइन।
अँ
मैले बिहे गरेको छु, मेरो घर चाहिँ रामेछाप हो, म बोरेमा बस्छु होइन।
हजुर।
म अब के श्रीमान छैन भन्दा श्रीमानले अर्को बिहे गरेको छैन, मैले छभन्दा अर्कोसँग गएको छुइनँ।
हजुर
यस्तो खाने लाउने भेटिहालिन्छ होइन, नभएको कुरो होइन।
हजुर हजुर।
म पनि झुट पनि बोल्दिनँ। अब हिजो हिँडेको मान्छे आज आयो भने त तपाईँले नि पत्याउँदैन होइन।
अँ
तर मैले अहिले अघि 11 बजे बाबुलाई ग्वारको मामा घर छोडेर त्यही साथीलाई भेटेर त्यहाँबाट आएको।
हजुर।
मैले त कसम म त गाडीमा बिस्रेतिर जान्छु भनेको भनेर उसैले पठाएको ल।
ए तपाईँको साथीलाई तपाईँको चिन्ता भयो होला नि त,
अब जाँडाको मान्छे अब
जाँड खाएको मान्छे दिउँसो दिउँसो गाडीमा भन्दा त बरु बाइकमा सरर गएर घर भोक्लुक्क सुते हुन्छ नि त।
म रातको 12 बजे पनि त्यहाँबाट आएको छु। म अस्ति त्यो जुगल गोरीमा त म कसम म मेरो यहाँ मेरो पनि पसलै छ यहाँ, रक्सी पसलै छ होइन,
ए रक्सी पसल छ तपाईँको?
रक्सी पसल नै छ होइन।
अब गएर त फेरि रक्सी खाएर बस्ने होला नि त।
अब बेड तपाईँले एउटा बेड त अहिले नै पनि दिन्छु, तर म अहिले पसलमा जान अलिक अरै बस्छु होइन। बरु यतैतिर काहीँ खाने म एउटा बेड दिन्छु पनि होइन।
हजुर म
तपाईँ खाने नै हो भने क्या, तर यस्तो होइन, कुनै नम्बर लिनु, खाना आउनु तपाईँको ठाउँमा होइन।
नै बरु यसो गर्नु न। हजुर
र अहिले म मेरो पसल पनि जाँदिनँ, म अलि अलि ओर्दै म तास म जान मान्छे तास खेल्छु।
म बियर खाँदिनँ नि त, म खाँदिनँ नि त बियर।
मलाई तास साथीले बोलायो होइन। म चाहिँ के खान्छ तपाईँ, के खान्छ?
हजुर म त केही खाँदिनँ नि।
अब नभए त जोग्यो त हाम्रो पैसा,
अँ बरु पेट्रोल हाल्ने पैसा दिनु न, म पेट्रोल हाल्छु।
पेट्रोल हाल्ने पैसा नि कहाँ झन् फ्री छ। भोलि आउनु हेर्नु, हाम्रो पसल हेर्नु भोलि होइन। अब तपाईँलाई
होइन नि, अब बियर खुवाउनु भन्दा त बरु पेट्रोल हाल्ने पैसा दियो भने त म काम गर्छु नि त।
एउटा स्थिति हुँदो रहेछ, मान्छेले मान्छे मरेर यहाँ पैसा दिँदैन नि, जहाँ खान 200 रुपियाँ दिन्छु, मै पनि दिन्छु।
अँ हो हो रहेछ क्या, जाँड चाहिँ खा भन्।
त्यो कसम भगवान् कसम हो, म खाएर म मातेकै मान्छे हुँ।
मैले कतिजना भेटिसकेँ है, त कति खान्छस् खा, म पैसा दिन्छु।
सुन्नु तपाईँ, अब तपाईँले एउटा हिसाबले मलाई पठाउने 250को लाइफमा त्यो पानी ट्याङ्कीको ट्याङ्कीमा तपाईँले पुऱ्याउनु पर्ने त्यो होइन, उसको भाडा त मैले दिनुपर्ने, उसले दिएको छैन होइन।
हजुर हजुर
तर त्यहाँभन्दा बाइकमा मैले तपाईँले यहाँ जाउँ त्यहाँ जाउँ, म बियर खाऊँ भने मैले पैसा तिर्छु मैले भने होइन। तपाईँ त यहाँ एकछिन हुनु न, कसम म तिर्दिनँ है।
हजुर हजुर।
यस्तो मान्छेको त्यो मोड के हुँदो रहेछ कि यो जिन्दगी भनेको कहाँबाट के हुँदो रहेछ होइन। त्यसो नगर्नु, त्यसो गऱ्यो भने म दिन्छु त्यतातिर होइन।
जिन्दगी के हो त खास खास जिन्दगी के हो भन्नु त?
जिन्दगी के हो, मैले भोगी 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 तनाव भएर मैले त
तपाईँले भोगे अनुसारको खास।
अब तपाईँले मैले अहिले 200को तेल हालेँ, तपाईँलाई पुग्दैन, मलाई पनि भोलि बिर्सिन्छ होइन।
हजुर मलाई त आजलाई त पुग्छ,
त्यो त आज तपाईँ कमाउने मान्छे, म पनि कमाउने मान्छे, मलाई पनि पुग्छ तपाईँलाई पनि पुग्छ होइन। तर मैले 200को तेल हाल्दा मलाई भोलि मिस गर्ने मान्छे होस् न, तपाईँले गर्दै गर्दैन
म किन मिस नगर्नु, अब सम्झिरहन्छु म त।
होइन हो।
हो हजुर
त्यसो भए आज 200, अब भोलि दोहोऱ्याएर फोन मेरो त्यो नम्बर त अर्कैको नम्बर र पुरा बोलाएको छ होइन।
हजुर
भोलि कल आएछ, म त दिनमा हिँडिरहने मान्छे, ग्वारको बाल अन्त हिँड्दिनँ, त्यो अहिलेको बालकुमारी चोक बालकोट चोक त्यो चाहिँ सधैँभरि हिँड्ने, कन्ट्याक्ट गर्नु न।
हजुर। ए हुन्छ
200 होइन 500को तेल हाल्न सकिनँ नि मलाई नभन्नु।
हुन्छ।
भोलि यहाँ एउटा बेर किनिदिने मान्छे हो, चिसो खानु हुन्छ म चिसो किनिदिन्छु। यस्तो हुँदो रहेछ क्या।
होइन म
म पनि भोगी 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 15-20 लाख डुबाएर म यतिसम्म भएको मान्छे हो।
ए के गरेर डुबाउनु भयो त 15-20 लाख चाहिँ?
15-20 हजार जग्गा किन्ने, अब यस्तै क्यासिनो खेल्ने भनेर डुबाएको, अब डुब्यो के गर्नु।
ए जग्गा किन्ने क्यासिनो खेल्ने गरेर डुबाउनु भयो।
27 लाख डुबाएर बसेँ, अहिले त्यही 27 लाख डुबाएर मलाई यो म जानुपर्छ अहिले तपाईँ।
यहाँबाट भित्र होइन त बोडे?
तर अहिले म मुनिबाट आउँछु,
मलाई त थाहा छैन बाटो, भन्नु न तपाईँले।
मलाई थाहा छैन बाटो, मलाई पनि थाहा छैन।
ल आफ्नै घर जाने बाटो बिर्स्यो भने त अनि गाह्रो पर्यो त।
म त बिर्सिन्छु, जहाँ रात पर्छ त्यहाँ आएको पुग्छ किन।
ए जहाँ रात पऱ्यो त्यहाँ आगो फुक्ने हो?
काठमाडौँ ठाउँमा होटल पाइहाल्छु किन, हामीले होटलमा पैसा दिनु पर्यो।
ए पैसा तिरेपछि जुनसुकै होटल नै पाइहाल्छ होइन?
पैसा चाहिँ चाहियो क्या, पैसा चाहियो।
मेन कुरो पैसा चाहियो।
अब तपाईँले यहाँ रात पर यहाँ बस्यो भने यहाँ यता होटल दिन्छ होइन, तर पैसा नै दिँदैन नि त, पैसा चाहियो नि त।
सही हो सही हो। गाह्रो छ काठमाडौँमा।
काठमाडौँमा गाह्रो छ
खास जिन्दगी के हो त दिदी अब?
जिन्दगी चाहिँ। ए भाइ एउटा बरु यसो चिसो खाऊँ न एउटा, म दिन्छु कसम तपाईँको 250 दिएर नि मलाई पानी ट्याङ्की छोड्नु होइन, 250को चिसो म जसरी हेरौँ न, अनुहार त हेरेर जाउँ यार, यस्तो जहाँ तिम्रो यस्तो दिदी मातेको छि। एउटा सुन्नु, पानी ट्याङ्कीको छेउमा मलाई छोड्नु होइन, तपाईँको 250 त्यहाँ उठेको छ, त्यो पैसा म केले गर्छु?
हजुर।
तर एउटा चिज खाएर जाउँ त। जिन्दगी भनेको चाहिँ लाएको खाएको घुमेको पाइन्छ ल। मैले 15-20 लाख डुबाएर जार खाएर यसै गरी घुमेर डुबाएको, अब मलाई केही छैन। मैले त अब म जानुपर्ने म सरस्वती बस पार्क हो होइन, तर म पानी ट्याङ्की छेउ मात्रै जाने क्या।
हजुर। हुन्छ, पानी ट्याङ्कीमै गएर खाँदा भइहाल्यो नि।
त्यहाँ त मेरो साथी कतिजना छन्, कहाँबाट दिनु भाइ, दिँदिनँ,
भइगयो नि त, तपाईँ खानु न, नेक्स्ट टाइम खाउँला नि।
त्यस्तो हुँदैन।
अहिले त टन्न छु म, भर्खरै खाना खाएर निक्लेको।
तपाईँ 40 रुपियाँ पस्छ नि यार।
कता सिधै हो नि है?
यहाँ जानुपर्ने पानी ट्याङ्की त म उतैबाट जान्छु नि त, उतै आउनु बाटो। खै म यो चिसो दिन्छु भगवान्, म भनिसकेँ म जहाँ खाने तपाईँलाई थाहा होला, पठाउने मान्छे होइन, म पछि पर्छ पर्दैन जहाँ मैले यहाँबाट भित्र जाउँ न।
हजुर। स्ट्यान्ड स्ट्यान्ड।
म त 250 मात्रै दिन्छु नि, त्यहाँबाट केही दिन्न। बरु बाहिर 250 एउटा चिसो दिन्थेँ होइन।
हुन्छ हुन्छ, हजुरको इच्छा, म जबरजस्ती गर्दिनँ नि।
त्यहाँ त म दिँदैन, त्यहाँ त मेरो साथीहरूसँग तास खेल्न जान लागेँ म।
ए
अनि त्यहाँ कस्तो छ नि, कहीँ खानु न भने नमानेको, म पैसा तिर्छु भनेर नमानेको, म दिन्छु न भनेको तपाईँलाई किन होइन, मान्छेको जिन्दगी होइन,
अनि हजुर बोस, हजुर
पर्ने पर्ने हो।
छैन, म यहाँ बोडे पुग्न लाग्यो, बोडेबाट फर्किन टाइम लाग्छ। बोडे भनेको त यता भक्तपुर।
ए भाइ
हजुर हजुर
साइकलभन्दा यता भित्र छोड्छ ल भने यहाँ त म केही पनि दिँदैन र 250।
हजुर। केटी मान्छे सुटिङको लागि हो? ए ल ल
बाहिर
ल, म फोन गर्छु अहिले। ल ल ल बोस ल।
मसँग त हजार छ,
चेन्ज छैन? मसँग पनि छैन नि दिदी चेन्ज।
250 लिएर आएको।
मसँग त यही 100 कति 60-70 200 रुपियाँ जति रहेछ।
पठाउन सार्ने यहाँ पठाउन हुन्छ ल। हेर्नु यो 1000 रुपियाँ राख्नु छ।
गाह्रो छ हौ, गाह्रो छ दिदी, झ्याप रहेछन्।